सम्पूर्णमा नमस्कार। महाशिवरात्रिमा कसरी पूजा गर्ने, के के चढाउने, कुन मन्त्र जप्ने, यसका पूजा विधिहरू के छन्, हजुरलाई म सम्पूर्ण प्रसङ्गहरू बताउने छु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला र कुनै जिज्ञासा अथवा कुनै केही प्रश्नहरू छन् अरूलाई सोध्न सक्नुभएको छैन, महादेवको भक्त हुनुहुन्छ भने हजुरहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। यही फागुनको 14 गतेका दिन महाशिवरात्री व्रत परेको छ। अब यसरी पनि म हजुरलाई के भन्छु भने महाशिवरात्री व्रत भनेको एकदमै शिवजीको प्रमुख महान पर्व हो। यो पर्वमा त हामीले सकेसम्म शिवभक्तहरूले मन्त्र जप गर्नै पर्यो, पूजा गर्नै पर्यो, यथा अब सकेसम्म जे सकिन्छ ती कामहरू सबै गर्नु पर्यो महादेवका भक्तहरूले। अब त्यस दिन अझ सम्पूर्ण अब भक्तहरूलाई म के भन्छु भने त्यस दिन बिहानै ब्रह्म मुहूर्तमा उठ्नुहोला। अब सुन्नुहोस् है कसरी पूजा गर्ने भन्ने विषयमा बिहानै उठ्नुहोला। उठिसकेपछि अझ मेन कुरा भनेको स्नान, त्यसपछि एकदमै शुद्धसँग स्नान गर्नुहोला। अनि अब प्रमुख कुरा सफा कपडा लगाएर अनि सङ्कल्प गरेर व्रत बस्ने। कतिपयले सङ्कल्प नगरी बस्नुहुन्छ, सङ्कल्प गरेर व्रत बस्दा अझै प्रभावकारी हुनसक्छ। अनि आफ्नो घरमा शिवजीलाई स्थापना गर्ने अथवा शिव मन्दिरमा जाने अथवा घरमै पूजा गर्ने भन्न खोजिएको कि घरमै पूजा गर्ने कि शिव मन्दिरमा जाने, यो पनि गर्नु यथासम्भव सकेसम्म है। अनि घरमै पूजा गर्दा शिवलिङ्ग छ अथवा शिवजीको कुन तस्बिर छ त्यसलाई चाहिँ एकदम राम्रोसँग सजाउने अनि बल्ल पूजा गर्ने। अर्को कुरा के भन्छु भने सकेसम्म शिवजीको पूजा गरिरहँदाखेरि हामीले एकदमै जान्नुपर्ने कुरा के छ भने धूप दीप नैवेद्य यस्ता त गर्छौँ, तर क्रमैसँग दुध दही घिउ मह चिनी यस्ता कुराहरूले पूजा गर्न नभुल्नु होला है। शिवलिङ्गमा पूजा गर्दाखेरि दुध दही घिउ मह चिनी, तर दुध चढाइसकेपछि जल चढाइदिनु होला, दुध अनि दहीपछि फेरि जल, दुध दही घिउ मह चिनी यी कुराहरू पनि प्रमुख रहन्छन्। अनि शुद्ध पानीले स्नान गराउनु पर्छ, जुन चाहिँ मैले अघि भने गङ्गाजलहरू छन् भने अथवा केही जुन भए पनि अब शुद्ध जल हुनु पर्यो, गङ्गाजल भए ठिकै छ, नभए शुद्ध जलको प्रयोग गर्ने त्यहाँ। अनि पूजा सामग्रीमा बेलपत्र एकदमै राम्रो कुरा छ, अनि धतुरो, अनि त्यसपछि आँकको फुल, चन्दन, अक्षता, यी कुराहरू चाहिँ गर्न नभुल्नु होला, सेता अक्षताहरू चढाइदिनु होला। अनि कुनै प्रश्नहरू छन् यस्तो बेलामा भने पनि मलाई प्रश्न गर्न सक्नुहुन्छ है त। फेरि मन्त्र जप गर्दाखेरि सकेसम्म अब ठ्याक्कै मैले यही मन्त्र जप गर्नु मैले चाहिँ यसरी भन्दिनँ, हजुरहरूले मलाई प्राइभेट मेसेज गर्नुभयो भने म भन्न सक्छु, यत्तिकै म मन्त्रहरू यो जप्नु भन्दिनँ, तर पञ्चाक्षरी मन्त्र चाहिँ 108, 1008 अथवा यथासम्भव जति सकिन्छ जप्नुहोला। र आरती, शिवजीको आरती चाहिँ विशेष रूपमा गर्नुहोला। त्यस दिन शिवजीकै पर्व भएको कारणले गर्दाखेरि हामीले आरती पनि गर्न जरुरी छ। त्यति बेला घन्ट शङ्ख बजाउनु पनि नभुल्नु होला। कति बेला के हुन्छ भने आरती जलाइसकेपछि घुमाउँछौँ, तर त्यो शङ्ख घन्टातिर ध्यानै हुँदैन कतिपयलाई, किनभने त्यस्तै यस्तै भइरहेको हुन्छ त्यो व्रतमा, ख्याल गर्नु। अनि दान पुण्य पनि गर्दा अति राम्रो भयो त्यस दिन। अब सकेसम्म ब्राह्मणलाई अथवा दुखी गरिब जसलाई हुन्छ आफ्नो मनबाट खुसी भएर दान गरिदिनु होला। सँगै रातिको 4 प्रहरमा चाहिँ एकदमै विशेष पूजा हुन्छ। 4 प्रहर एकदमै ध्यान दिनुपर्ने कुरा हो। अब हरेक प्रहरमा कतिले आरती गर्ने चलन छ, कतिले बेलपत्र चढाउने चलन छ, यसमा छुट्टै एउटा प्रसङ्ग छ किन गरिन्छ भन्ने कुराहरू पनि। 4 प्रहरमा अब हामीहरूले अब भजन कीर्तन गर्न सकियो, हरे रामहरू त अब त्यो यत्तिकै नै राम्रा ती महामन्त्रहरू भइसके, तर पनि शिवजीलाई अब ओम नमः शिवाय भन्दै जप्न सकियो अथवा के के कुराहरू छन् यस्तै यस्तै भन्दै हामीले शिवजीको भजनहरू पनि गर्न सकियो। अनि सँगै शिव ताण्डव स्तोत्रहरू गाउन सकियो, भजन कीर्तनहरू गरेर रातभरि चाहिँ यसरी जागरण बस्न सकियो। र पूजा समापन भइसकेपछि भोलिपल्ट बिहान शिवलिङ्गमा जल चढाएर व्रतलाई चाहिँ समापन गर्नुहोला र सबैलाई ती प्रसादहरू बाँडिदिनु होला। यसरी एकदमै सच्चा तरिकाले शिवभक्तहरूले पूजा गर्न सकिन्छ। अब यति मात्रै नभएर हामीले यो कुरा पनि बुझ्न जरुरी छ कि बेलपत्र चढाइरहँदाखेरि सकेसम्म 108, 1008 पुर्याउँदा राम्रो भयो। त्यति बेला पनि भगवानका नामहरू छन्, नाम भन्दै चढाउँदा एकदम राम्रो भयो। गङ्गाजलहरू पनि मन्त्र भन्दै चढाउँदा एकदमै राम्रो भयो। अनि अब शिवलिङ्गमै पूजा गर्न पाउँदा अझै राम्रो भयो। यसमा पनि थुप्रै कारणहरू छन्, थुप्रै प्रकारहरू छन्। हजुरलाई म यति भन्छु, सामान्य तरिकाले यस्तै दुध दही घिउमा चिनी अब धतुरो बेलपत्र यस्तै यस्तै चढाएर सँगै अक्षताहरू चढाएर सेता अक्षता भने मैले, अनि त्यसपछि अनि यतापट्टि हाम्रो धूप दीप नैवेद्य गरेर हामीले व्रत रातभरि बसेर बिहान शिवलिङ्गमा जल चढाएर व्रत समापन गर्न सकिन्छ। केही प्रश्न छ भने कमेन्ट गर्नुहोला र यो शिवरात्री हजुरलाई एकदमै राम्रो होस्, हजुरको परिवारमा एकदमै फलिफाप हुँदै जाओस्, समाजमा सुख आउँदै जाओस्, देशको समृद्धि हुँदै जाओस्, यही भन्छु। महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। सकेसम्म शिवजीको सबैले उपासना गरौँ र आफ्नो जीवनलाई धन्य धन्य बनाऊ। ओम नमः शिवाय।